दादाको उपचारको लागि त अहिले गाह्रो भइरहेछ, अब खानाको लागि त झनै परेको कुरा भइहाल्यो। अब बिरामीलाई हेर्दा हेर्दा आफै बिरामी भइँदो रहेछ, खानेकुराको पनि वास्तै हुँदैन। आफ्नो दादाको अवस्था हेरेर खाना पनि रुच्दैन। दादाले चाहिँ भर्खरै भएको थियो काम गर्नुभएको, मार्केटिङको काम गर्नुहुन्थ्यो। जो अब आफन्तहरूसँग गयो भन्यो उनीहरूले सक्ने दिनुहुन्छ। अब साथीभाइहरूसँग फोन गर्यो, फेसबुकमा हाल्दाखेरि अब कसैले पनि त्यस्तो केही सहयोगहरू अहिले अब साथीभाइले अब उनीहरूले 7,000, 5,000, 4,000 यसरी गरेर दिइराख्नु भएको छ। उहाँको अहिले उपचार भइ चाहिँ रहेछ, तर पैसाहरू मागिराख्नु भएको छ, बिलिङबाट फोन आइरहेछ, अब सकिरहेको छैन, अब के गर्ने। मेरो दादाले फेरि पनि पुनर्जीवन पाउनको लागि हजुरहरूको सानो सानो सहयोगले मेरो लागि ठुलो सहयोग हुनेछ। मेरो दादाको जीवन बाँच्नको लागि, फेरि पनि नयाँ जीवन पाउनको लागि तपाईँहरूमै आशा गरेको छौँ। कति हृदयका धनी हुनुहुन्छ, मनका धनी हुनुहुन्छ, उहाँहरूलाई यही म बिन्ती गर्छु, मेरो दादाले नयाँ जीवन पाउनुहुन्छ हजुरहरूको सानो सहयोगले। हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो फोन नम्बर चाहिँ 9808969556 हो। अनि यदि अब देश विदेशमा रहनुहुनेले यदि कुनै सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ।
ओके, यति बेला चाहिँ हामी मेडिसिटी हस्पिटलमा आइपुगेका छौँ र हामीसँग एकजना दिदी कुराकानी गर्ने क्रममा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद हजुरहरूलाई।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मेरी राई हो।
मेरी राई। जसरी हजुरको दाईको यहाँ उपचार भइरहेछ होइन, के कसरी उपचार भइरहेछ, कस्तो छ उहाँको अवस्था, अलिकति जानकारी दिनुहोस् न।
हजुर दादाको चाहिँ अहिले अवस्था एकदमै गाह्रो भइरहेछ। उहाँलाई चाहिँ अहिले आइसियुमै राखिराख्नु भएको छ दादाको चाहिँ। अनि अहिले चाहिँ अब बोल्ने अवस्था पनि छैन उहाँको। अनि अब हामीलाई भेट्न पनि दिँदैन अहिले। हजुरको 11 बजीदेखि 4 बजेतिर मात्रै हो भेट्ने भनेको। अनि उहाँलाई चाहिँ अहिले एकदमै गाह्रो भइरहेछ।
अहिले आइसियुमा हुनुहुन्छ, उपचार भइरहेछ, हजुरहरूले भेट्न पाउनु भएको छैन होइन, अलिकति यो घटनाक्रम भन्नुहोस् न, उहाँलाई चाहिँ के भएको, कसरी चाहिँ यहाँ आइपुग्नु भयो?
हजुर हाम्रो चाहिँ दादाले चाहिँ जुन यहीँ नखुमै काम गर्नुहुन्थ्यो गएको हजुरको अहिले वैशाख 22 गते दादाको बाइक एक्सिडेन्ट भएको हो। अनि यही नखु बाटोमै। अनि त्यहाँदेखि उहाँ चाहिँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एकदमै गाह्रो भएर त्यहाँको मान्छेहरूले चाहिँ लिएर यहाँ मेडिसिटी हस्पिटलमा भर्ना गरियो। अनि त्यहाँदेखि दादाको चाहिँ जुन त्यो टाउकोकै जुन खोपडी चाहिँ निकालेर राखिएको छ होइन। अनि अहिले चाहिँ यो चाहिँ वैशाख 22 गतेको कुरा हो। अनि त्यहाँबाट दादालाई चाहिँ यहीँ ट्रिटमेन्ट भइरहेको छ। अनि अहिले चाहिँ हामीलाई एकदमै आर्थिक अवस्थाको पनि अभाव भएको कारणले फेरि पनि त्यो खोपडी चाहिँ लगाउनु पर्ने भएकोले अहिले चाहिँ मेडिसिटी हस्पिटलमै भर्ना हुनुभएको छ। एक हप्ता भइसक्यो फेरि भर्ना हुनुभएको। अनि अहिले चाहिँ गाह्रो भएर दाइलाई चाहिँ आइसियुमै राखिराख्नु भएको छ। अनि अहिले त्यहीँ उपचार भइरहेछ।
भन्नाले खोपडी निकालिएको छ भन्नुभएको छ होइन, फेरि राख्नु पनि पर्नेछ भन्नुभएको छ होइन, के छ डाक्टरले के भन्नुभएको छ, कतिसम्मको खर्च चाहिन्छ भन्नुभएको छ?
हजुर डाक्टरले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यताउता गरेर 1,40,000 राखिरहेछौँ, तर 7-8 लाख नै लाग्ने भनिरहेछ। अनि एकदमै जुन गाह्रो भइरहेछ। अब अहिले दादाको अवस्था धेरै नै कमजोर भइरहेको छ। अनि अहिले चाहिँ खर्चको चाहिँ एकदमै अब यतिसम्म भन्न सकिँदैन भनिराख्नु भएको छ।
योभन्दा अगाडि दाइले के गर्नुहुन्थ्यो?
दादाले चाहिँ भर्खरै भएको थियो काम गर्नुभएको, मार्केटिङको काम गर्नुहुन्थ्यो।
हजुरको गाउँघर चाहिँ कता?
हजुर मेरो गाउँ चाहिँ उदयपुर हो। अनि हाल चाहिँ हामी यहाँ सातदोबाटो बस्छौँ।
को को यहाँ चाहिँ काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ सातो बाटोमा चाहिँ?
काठमाडौँमा चाहिँ दादाले चाहिँ भाइ र मलाई पढाएर बस्नुहुन्थ्यो, उहाँले काम गर्नुहुने, म र भाइ चाहिँ पढ्दै बस्थ्यौँ।
हजुर कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म ब्याचलर सेकेन्ड इयर, भाइ चाहिँ अहिले 10 क्लास, अहिले एसएलसी दिएको भर्खरै।
अनि भाइ चाहिँ?
जस्तो कि दाइले काम गरेर हजुर दुईजनालाई पढाइरहनु भएको थियो होइन, अहिले दाइकै अवस्था यस्तो भइसकेपछि हजुरलाई पढ्न त गाह्रो भइरहेछ होला, कसरी पढिरहनु भएको छ, के गरिरहनु भएको छ, अहिलेको अवस्था कसरी चलाइरहनु भएको छ?
अब कलेज त अब अहिले त धेरै भयो नगएको। दादाको यहाँ काम गर्नुभन्दा, यहाँ एक हप्ता काम गर्नुभन्दा, एक्सिडेन्ट हुनुभन्दा पहिले पनि काम थिएन दादाको। काम गर्ने ठाउँमा चाहिँ जुन फ्याक्ट्री जलेर चाहिँ दादाले 7-8 महिना भएको थियो काम नगर्नु भएको। अनि त्यहीँदेखि मैले पढ्न छोडेको थिएँ, पढाइ पनि मेरो भइरहेको थिएन। अनि त्यहाँदेखि एक्कासी दादाको यहाँ काम जुटेपछि एक हप्ता मात्रै भएको थियो काम गर्नुभएको, अब एक्सिडेन्ट यसो भइहाल्यो। अनि मेरो पढाइ त अहिले स्टप छ।
भनेपछि हजुरको पढाइ चाहिँ स्टप छ। अनि भाइले चाहिँ के गरिरहनु भएको छ?
हजुर, भाइ पनि अब सानै छ, त्यसले पनि केही कामहरू पनि गरेको छैन अहिले नै। अनि अब यहाँ बिरामीहरू भेट्न आउने हुनुहुन्छ, उहाँहरूले अलिअलि पैसाहरू दिनुहुन्छ, थोरै खर्चहरू कतै कतैबाट घरबाट लिएको पैसाहरू त पहिलेको अपरेसनमै सिद्धिसक्यो। अब यो सेकेन्ड अपरेसनको लागि चाहिँ फेरि अब यो सहयोगी हातहरूले अलिअलि गरेर दिनुहुन्छ, तर अहिले अझै हामीलाई अभाव भइरहेको छ, खाँचो भइरहेछ।
के छ औषधिहरू चाहिँ पुर्याइरहनु भएको छ कि अथवा के छ औषधि?
हजुर, औषधिहरू चाहिँ अहिले गरिराख्नु भएको छ। फेरि अब त्यहाँ पैसा बिलिङमा नदिएपछि चाहिँ एकदमै ढिलाइ गरिराख्नु भएको छ, पैसा लिएर हाल्नु भनेर भनिराख्नु भएको छ। अनि एकदमै गाह्रो भइरहेछ मलाई चाहिँ अहिले।
अनि जस्तो कि हजुरको गाउँ उदयपुर भन्नुभयो होइन, उदयपुरमा घर छ हजुरको, मम्मी बुवा उतै हुनुहुन्छ होइन?
हजुर, ड्याडी पनि एपेन्डीको भर्खरै अपरेसन भएर उहाँ पनि बिरामी हुनुहुन्छ। अनि दादाको यस्तो भएपछि आउनुभएको थियो मम्मी र ड्याडी नै। अनि अब घरको स्थिति चाहिँ एकदमै नाजुक हो, पहिलेदेखि नै सके त्यहीबाट पठाइदिनुहुन्थ्यो। अब भाइ र बहिनीलाई पढाउने मान्छेले कसरी पठाउनुहुन्थ्यो त्यो पनि दादाले होइन जसो तसो गरेर भए पनि सके पठाउने त्यस्तो स्थिति भएको घरमा चाहिँ अब अहिले यस्तो भएको छ। अनि अहिले चाहिँ एकदमै गाह्रो भएको छ हामीलाई चाहिँ।
भन्नाले उता घरतिर पनि अथवा जग्गा जमिनहरू के बेचेर उपचार गरौँ भन्ने त्यो पनि छैन?
हजुर, त्यो पनि छैन। अब जग्गा, गाउँको जग्गाहरू भनेको अब त्यस्तो राम्रो ठाउँमा छैन, एकदमै त्यो भनौँ न बिक्री नहुने यस्तो डाँडा पाखा त्यस्तो ठाउँमा घरहरू पनि छ। त्यही कारणले गर्दाखेरि चाहिँ अस्ति मम्मी ड्याडी आउनु हुँदाखेरि चाहिँ घरको यताउता अलिअलि जे भएको त्यो बेचेर आउनुभएको थियो। अनि ड्याडीलाई पनि गाह्रो भयो, अनि ड्याडी घर फर्किनु भयो। अहिले मम्मी हुनुहुन्छ अनि हस्पिटलमा कुर्नुहुन्छ, म यताउता गर्छु, कतै पनि केही भइरहेको छैन, अहिले गाह्रो भइरहेछ हामीलाई।
हजुरले म यताउति गर्छु भन्नुभयो होइन, यसको मतलब भन्न खोजेको के चाहिँ हजुरले चाहिँ के गरिरहनु भएको छ, कसरी चाहिँ टालिरहनु भएको छ?
हजुर। हजुर, अब आफन्तहरूसँग गयो भन्यो उनीहरूले सक्ने दिनुहुन्छ। अब साथीभाइहरूसँग फोन गर्यो, फेसबुकमा हाल्दाखेरि अब कसैले पनि त्यस्तो केही सहयोगहरू अहिले अब साथीभाइले अब उनीहरूले 7,000 5,000 4,000 यसरी गरेर दिइरहनु भएको छ कतिले, अब नत्र भए त्यस्तो आउने बाटोहरू छैन। त्यही अब मम्मीलाई हस्पिटलमै छोड्छु अनि फेरि हस्पिटल आउनुपर्छ, फोन आउँछ, त्यसै गरेर गरिरहेको छु।
बुवा पनि आफैमा एउटा बिरामी हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ, 10 क्लासको इक्जाम दिएर बस्नु भएको छ होइन, उहाँले पनि सानो हुनुहुन्छ, काम गर्न सक्ने उहाँसँग अझै पनि क्षमता छैन र हजुरले पनि आफ्नो बिचमा पढाइ चाहिँ स्टप गर्नु भएको छ र जो दाइले चाहिँ कमाएर दिनुहुन्थ्यो उहाँ चाहिँ अहिले हस्पिटलमा बसिरहनु भएको छ होइन।
हजुर।
यो बेलामा अवस्था त निकै नै गाह्रो हुन्छ होइन, र अब चाहिँ कसरी डक्टरले के भन्नुभएको छ, कतिको सुधार आएको छ अथवा कति टाइम चाहिँ अझै हस्पिटल बस्नुपर्छ?
हजुर। अब अझै नै आइसियुमै हुनुहुन्छ, अब कहिले गर्नुहुन्छ त्यो। अब उहाँको अहिले जुन अपरेसन चाहिँ भएको छ, जुन हामीले 1,40,000 फेरि लिएर हालेको छौँ होइन, अनि त्यहाँदेखि उहाँको अहिले उपचार भइ चाहिँ रहेछ, तर पैसाहरू मागिराख्नु भएको छ, बिलिङबाट फोन आइरहेछ, अब सकिरहेको छैन, अब के गर्ने, अब पैसा नतिरी त्यो उपचार पनि अब स्टप गर्छु भन्ने जस्तो पनि भइरहेछ। अनि अहिले एकदमै गाह्रो भइरहेछ। तपाईँहरूको समक्ष आएको छु फेरि पनि होइन।
तत्कालको लागि चाहिँ कति पैसा जुटाउने भन्नुभएको छ उहाँहरू?
तत्काल अहिले फेरि फोनमा आइरहेछ, अहिले फेरि 2 लाख हाल्नुपर्छ भनिरहनु भएको छ। अनि त्यसको अब बाटै छैन कतै पनि होइन।
तत्काल 2 लाख माग्नु भएको छ र 2 लाख जुटाउन सक्ने क्षमता पनि छैन अहिले हजुरसँग।
हजुर
घरको स्थिति पनि निकै नाजुक छ भनेर भनिसक्नु भएको छ होइन।
हजुर
के छ आफन्तीहरूबाट कतैबाट सहयोग आउने कुनै चान्सहरू छ अथवा के छ?
हजुर। आफन्तबाट अब पहिलेको अपरेसनमै सबैले प्राय सहयोगहरू गर्नुभएको थियो। अनि अहिलेको हालमा चाहिँ अब त्यस्तो बाटोहरू नै देखिरहेको छैन। अब गाविसहरूतिर पनि गर्दाखेरि टाइम लाग्छ। यहाँ अब दादाको अब उपचार रोक्नु भएन, उहाँलाई झन् झन् गाह्रो हुँदै गइरहेछ। अनि त्यही कारणले चाहिँ अब सबै सामु सहयोगको जुन यो आशा गरेको छौँ।
के छ दाइ, बोल्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, के के छ अवस्था?
दादाले त्यो थोरै त्यो जुसहरू मात्रै खान सक्नुहुन्छ, नभए बोल्न पनि त्यो सक्नुहुन्न। उहाँलाई जुन यो टाउको एकदमै प्रब्लम भएकोले उहाँले कसेर बोलेको पनि सुन्न सक्नुहुन्न आवाजले।
आवाजहरू पनि राम्रोसँग सुन्नुहुन्न उहाँले?
हजुर
ओके, भनेपछि उपचार चलिरहेछ। उपचार चाहिँ हजुरले पैसा भएदेखि गर्न सक्नुहुन्छ, नभए चाहिँ अलिक असम्भव छ जस्तो कुरा मलाई लाग्यो होइन।
हजुर।
घरबाट पनि केही रहेनछ होइन, जसरी चाहिँ हजुर एउटा सानो सहयोगको अपिल गर्दै आउनु भएको छ। पक्कै पनि यो भिडियो हेरेर चाहिँ हजुरलाई सहयोग चाहिँ सम्पूर्णले गर्नुहुन्छ भन्ने चाहिँ आशा छ होइन। के भन्नुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई म यही भन्छु, मेरो दादाको फेरि पनि यो अपरेसन जुन यहाँ हस्पिटलमा हुन लागिरहेछ, पैसाकै कारणले अहिले रोकिरहेको छ होइन। अनि पैसाहरू भइरहेको छैन, दादाको जीवन फेरि पनि बाँच्नेछ। अनि त्यही कारणले गर्दा म हजुरहरू सामु सहयोगको जुन यो अपेक्षा गरेर म यसरी आएको छु।
जस्तो कि योभन्दा अगाडि हजुरको आफन्तीहरूले हजुरलाई धेरै सहयोग गरिसक्नु भएको छ पनि भनिसक्नुभयो हजुरले होइन। फेरि पनि पटक पटक एउटै व्यक्तिबाट सहयोग माग्नु पनि राम्रो होइन होइन। र जतिजनाले भिडियो हेर्नु भएको छ, यदि उहाँले सहयोग गर्नुभयो भने गर्नुहुन्छ भन्ने पनि हामी स्योर छैनौँ होइन।
हजुर।
यदि यहाँ उहाँले चाहिँ यो सहयोग गर्नु भएन भने अथवा होइन केही कारणवश सक्नु भएन भनेदेखि चाहिँ हजुर चाहिँ कसरी उपचार गर्ने विचार गर्नुभएको छ, के काम चाहिँ गर्ने विचार गर्नुभएको छ?
अब त्यो त दिमागमै आएको छैन, त्यो कसरी गर्ने के गर्ने भनेर होइन। अब सबैभन्दा अब दाइ नै हो सबै कुराहरू गर्नुहुने। अब अहिले मलाई पनि केही कुराको ऊ भइरहेको छैन। अब ड्याडीले सकि नसकी यता गाविसतिर त भनिराख्नु भएको छ, तर अहिले यहाँ एकदमै गाह्रो भइरहेछ क्या। अनि कुन अप्सन गर्नुपर्ने हो त्यो अहिले के गर्नुपर्ने त्यो थाहै छैन, कसरी अब यो कताबाट सहयोगहरू नआई अब हजुरहरूकै अब आशाले यसरी आएको छु म होइन। अनि त्यही कारणले गर्दाखेरि त्यो कुनै अर्को अप्सनै देखिरहेको छैन, भेटी पनि रहेको छैन।
जसरी अहिले हजुर हस्पिटलमै बसिरहनु भएको छ होइन, हजुर यो रुम भाडामा बस्नु भएको छ होइन?
हजुर, रुम भाडामा बसिरहेको छौँ हस्पिटल।
के छ घरमा खानेकुराहरू छ कि छैन अहिलेको टाइममा? जस्तै सबै पैसाहरू चाहिँ हजुरले हस्पिटलमै लगाइरहनु भएको छ होइन?
हजुर, अब भोक त लाग्दैन। अब यहाँ दादा भाइ र मम्मीले चाहिँ रुममा कसरी गरेर बसिरहनु भएको छ, म चाहिँ हस्पिटलको हस्पिटल छु। अनि घरमा त छैन, उनी छ घरमा। घरमा त गाह्रै छ। अब दादाको उपचारको लागि त अहिले गाह्रो भइरहेछ, अब खानाको लागि त झनै परेको कुरा भइहाल्यो।
पक्कै पनि यसरी हस्पिटल आउँदा कुर्दा खाना पनि त चाहियो होइन। यदि एकजना त बिरामी हुनुहुन्छ, त्यसमाथि सबैजना भोकै बस्नु थाल्यो भने त झन् अर्को समस्या आइपर्छ नि होइन र?
अब बिरामीलाई हेर्दा हेर्दा आफै बिरामी भइँदो रहेछ, खानेकुराको पनि वास्तै हुँदैन। आफ्नो दादाको अवस्था हेरेर खाना पनि रुच्दैन।
पक्कै नै आफ्नो दाइको अवस्था यस्तो हुँदाखेरि कुन चाहिँ बहिनी चाहिँ सजिलै त्यसरी बस्न सक्छ र होइन? दुःख त लाग्छ नै, किनभने दाइले हजुरलाई पढाइरहनु भएको थियो, हजुरको खर्च हेरिरहनु भएको थियो होइन। पक्कै पनि दुःख चाहिँ सबै बहिनीहरूलाई लाग्छ, सबै भाइ बहिनीहरूलाई लाग्छ, यो चाहिँ मैले बुझ्छु होइन। ओके, फेरि पनि हामी अन्तिम चरणमा आइपुगेका छौँ। जसरी चाहिँ दाइ हस्पिटलमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, उपचारको लागि रकमहरू जुटिरहेको छैन होइन। के भन्नुहुन्छ सम्पूर्ण आम दर्शकहरूलाई जसले चाहिँ यो भिडियो हेरेर बसिरहनु भएको छ?
मेरो भिडियो हेरेर बसिराख्नु हुने आम दर्शक सबैलाई म यो अनुरोध गर्दछु कि मेरो दादाले फेरि पनि पुनर्जीवन पाउनको लागि हजुरहरूको सानो सानो सहयोगले मेरो लागि ठुलो सहयोग हुनेछ। मेरो दादाको जीवन बाँच्नको लागि, फेरि पनि नयाँ जीवन पाउनको लागि तपाईँहरूमै आशा गरेको छौँ। कति हृदयका धनी हुनुहुन्छ, मनका धनी हुनुहुन्छ, उहाँहरूलाई यही म बिन्ती गर्छु, मेरो दादाले नयाँ जीवन पाउनुहुन्छ हजुरहरूको सानो सहयोगले।
ओके, जसरी हजुरले सहयोगको अपिल पनि गरिसक्नु भएको छ होइन, र यदि कसैले हजुरलाई सहयोग गर्न चाह्यो भने के मार्फत गर्ने, कुनै सम्पर्क नम्बर अथवा अकाउन्ट नम्बरहरू छ हजुरको?
हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने मेरो फोन नम्बर चाहिँ 9808969556 हो। अनि यदि अब देश विदेशमा रहनुहुनेले यदि कुनै सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ 0415750444693001 हो। यो चाहिँ
कुन ब्याङ्कमा छ?
ब्याङ्क चाहिँ एनआइसी एसिया ब्याङ्क हो। अनि मेरो मेरी राई खाता मेरो नाममा छ। अनि यो चाहिँ ब्रान्च चाहिँ ललितपुर सातो बाटोमा छ।
ओके, पक्कै पनि यदि कसैले सम्पर्क गर्न चाहनुभयो भने हजुरको नम्बर मार्फत गर्दा हुन्छ र हामी पनि हजुरको नम्बर र हजुरको खाता नम्बर चाहिँ स्क्रिनमा राखिदिनेछौँ र उहाँबाट पनि उहाँले सहयोग गर्न सक्नुहुनेछ हजुरले।
हस् त, धन्यवाद धेरै धेरै।